जय मसीह, greetings to you in the name of our Lord and Savior Jesus Christ. प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई न्यानो अभिवादन साथै जय मसीह। So I hope you have been listening to and enjoying the last two episodes which I had shared on the Word of God, the effect of the Word of God. I would say what the Word of God has done to us. म विश्वास गर्दछु, विगतको दुईवटा एपिसोड जुन चाहिँ परमेश्वरको वचनको विषयमा मैले तपाईँको अगाडि राखिरहेको थिएँ, म विश्वास गर्छु त्यो तपाईँहरूले बुझ्नुभयो, साथै आशिषित भयो भनेर। कारण त्यसमा मैले तपाईँलाई परमेश्वरको वचनको प्रभाव भनौँ, परमेश्वरको वचनले हाम्रो जीवनमा के फाइदा ल्याएको छ, त्यो कुरोहरू केही बुनियादी हिसाबमा मैले राखिरहेको थिएँ। I think if I'm not wrong, the first time I was speaking, it was about why we have to go through the Word of God. मैले भुल गरिनँ भने पहिलो एपिसोडमा चाहिँ हामीले किन चाहिँ परमेश्वरको वचनलाई हामी पढ्न पर्छ या यसलाई किन हामीले अध्ययन गर्नुपर्छ, त्यो कुराहरूमा म तपाईँहरूसँग बाँडचुँड गरिरहेको थिएँ। And in the second episode, I was sharing about what the Word of God itself compares the word to and why. अनि दोस्रोमा चाहिँ मैले तपाईँहरूसँग बाँडचुँड गरिरहेको थिएँ, परमेश्वरको वचनले नै परमेश्वरको वचनलाई केसँग तुलना गर्दछ अनि किन तुलना गर्दछ। Like we said, the Word of God is compared to a mirror or seed. जस्तै हामीले कुरा गरिरहेको थियौँ परमेश्वरको वचनलाई ऐनासँग या बिउसँग, or Word of God is like a hammer, या परमेश्वरको वचन चाहिँ एउटा घन जस्तै। So we cannot do justice to any of the topics because it is so deep, it's so vast. अनि हामी भन्ने हो भने चाहिँ राम्रोसँगले न्यायसङ्गत प्रकारले कुनै पनि विषयवस्तुलाई हामीले पुरा रूपमै चाहिँ गर्न सक्दैनौँ होला, कारण यो यति साह्रो विख्यात भनौँ, यति साह्रो गहिरो छ यसको अर्थहरू, यसको प्रकाशहरू। And there are so many things even I don't know. Whatever I know, God has blessed me with, I'm sharing. अनि म यो भन्न चाहन्छु, आज सबै कुरो मलाई पनि थाहा छैन। जे कुरो मलाई परमेश्वरले दिनुभएको छ आशिषको रूपमा, त्यही कुरो मात्र मैले बुझेको कुराहरू तपाईँहरूसँग बाँडचुँड गरिरहेको छु। Today, I would like to talk about the effect of the Word of God, but that too, there can be so many different effects. अब आज चाहिँ म तपाईँहरूसँग परमेश्वरको वचनको प्रभावको विषयमा बातचित गर्न चाहन्छु। तर त्यो पनि अब हेऱ्यौँ भने विभिन्न किसिमको बुँदा बुँदा हेर्दै भने पनि विभिन्न प्रभावहरूलाई हामीले हेर्न पर्दछ। And I know within this short time I cannot finish everything, but maybe one or two points. तर मलाई थाहा छ, आज समयको पाबन्दीले गर्दा सबै पोइन्टलाई त म छुन सक्दिनँ, तर एउटा या दुईवटा भए पनि आज फेरि म तपाईँसँग राख्नेछु, हामी यो कुरोमा हेर्नेछौँ। For example, the initial effect of the Word of God was the faith that it instilled in us. अब प्रथम हेऱ्यौँ भने, सुरुमा गयो भने, अनि म एकदमै छिटो जानेछु, परमेश्वरको वचनले आज तपाईँ र मलाई त्यो विश्वास दिलाइदियो। That faith, which was, I would say, even smaller than a mustard seed. Someone sowed the seed of the Word of God, which we call the gospel, and we heard it, and then we started believing. मैले भन्न चाहेको चाहिँ त्यो दिनहरू, महिना या वर्ष अगाडि तपाईँको जीवनहरूमा जब कोही परमेश्वरको दास दासी, छोराछोरी आउनुभयो अनि एउटा बिउको रूपमा परमेश्वरको वचनलाई छर्नुभयो, जसलाई हामीले सुसमाचार भन्दछौँ, अनि त्यसलाई जब हामीले गऱ्यौँ, विश्वास गर्न थाल्यौँ हामीले, तब हाम्रो जीवनमा विश्वास भन्ने कुरा आउँदछ। Because we know faith comes from hearing, hearing the word of God. That's what the book of Romans also says. कारण रोमीको पुस्तकले पनि भन्दछ, विश्वास चाहिँ सुनाइद्वारा, सुनाइ केबाट? परमेश्वरको वचनद्वारा। And then when we fully accepted that word, अनि त्यो दिन जब हामीले त्यो वचनलाई पूर्ण रूपले हामीले स्वीकार गर्यौँ, भित्र भित्रायौँ भनौँ, पत्यायौँ, we trusted it, we believed in what it was saying. त्यो वचनले के भनिरहेको त्यसलाई हामीले विश्वास गऱ्यौँ। And we said we accepted the Lord Jesus Christ. We were actually accepting it by the word, through the word. अनि हामीले भन्यौँ, आज म प्रभु यीशुलाई ग्रहण गर्न चाहन्छु। त्यो चाहिँ हामीले वचनद्वारा, वचनबाट हामीले त्यो सुनेर त्यो कुरोहरूलाई हामीले गरिरहेका थियौँ। And you know what? The word of God was so powerful.
Back then we didn't realize, but it made a difference between heaven and hell, and we said, "I have got new birth, I'm born again." अनि तपाईँलाई थाहा छ, त्यो दिन परमेश्वरको वचन यति साह्रो शक्तिशाली छ, सायद त्यो दिनहरूमा हामीले थाहा गरेनौँ, तर जब हामीले विश्वास गऱ्यौँ प्रभु येशूलाई यही वचनद्वारा, त्यो दिन चाहिँ आज हाम्रो निम्ति एउटा ठुलो निर्णायक पल थियो, जसले आज हाम्रो जीवनमा भनौँ भने स्वर्ग र नर्कको फरक ल्यायो। त्यसलाई हामीले भन्छौँ, मैले नयाँ जन्म पाएँ, म नयाँ व्यक्ति भएँ। And till today, अनि आजसम्म, the word of God is nourishing us. अनि आजसम्म पनि परमेश्वरको वचनले हामीलाई पौष्टिक पदार्थ स्वरूप हामीलाई यसले बलियो बनाइरहेको छ। That's the reason the Bible compares the word of God to milk in First Peter. त्यही कारणले हो परमेश्वरको वचनले पहिलो पत्रुसमा बाइबलको वचनलाई दुधसँग तुलना गरेको छ। Hebrews 5 calls it strong meat. हिब्रूको 5ले चाहिँ यसलाई फेरि हुर्किँदै हामीले दुध खालि खाँदैन, मासु खानुपर्छ, त्यो बलियो हुने मासुसँग तुलना गरेको छ। John 6 compares it with bread that we take. यूहन्नाको 6ले यही परमेश्वरको वचनलाई रोटीसँग तुलना गरेको छ। Psalm 19 compares it with honey, which gives us, I would say, nourishment, enlightenment. अनि यो भजनको 19ले चाहिँ परमेश्वरको वचनलाई चाहिँ महसँग तुलना गरेको छ, जसले आज हामीलाई पौष्टिकता साथसाथै भनौँ प्रकाश यसले देखाउँदछ। So these are all the initial effects of the word of God, and it is continuing in our lives. अनि यो सबै चाहिँ अब परमेश्वरको वचनको त्यो अगाडिको पहिलो भनौँ प्रभावहरू हो, जुन चाहिँ प्रभाव चाहिँ अहिले पनि हाम्रो, तपाईँ र मेरो जीवनमा यसको प्रभाव चलि नै रहेको छ। That's why you are what you are and I am what I am today. अनि यही परमेश्वरको वचनको प्रभावले गर्दा आज म जे छु, तपाईँ जे हुनुहुन्छ, आज यो परमेश्वरको वचनले सम्हालेर हामीलाई यहाँसम्म ल्याएको छ। The word of God has carried us thus far and sustained us and is going to keep on sustaining us. परमेश्वरको वचनले आज तपाईँ र मलाई भनौँ बोकेको जस्तै यहाँसम्म सम्हालेर ल्याएका छन् अनि सम्हालेर पनि लाने छन्। Now, if I go further, I want to go very fast. अब यसलाई म अझै अगाडि, अझै छिटोसँगले लानु हो भने, according to Isaiah 55 and Psalm 107, 17 to 20, which one of them I might read. अब यशैयाको 55को 11 अनि विशेष गरी भजन सङ्ग्रह 107को 17देखि 20लाई आज हामीले हेऱ्यौँ भने, it talks about the physical effect of the word of God. यसले चाहिँ आज हाम्रो शरीरमा कुन किसिमको शारीरिक प्रभाव ल्याउनु सक्दछ परमेश्वरको वचनले, त्यो कुरो यहाँ लेखिएको छ अथवा उल्लेख गरेको छ। According to Psalm 107, 17 to 20, I'm going to read it for you. भजन सङ्ग्रह 107को 17देखि 20, यो चाहिँ मलाई लाग्यो मैले पढ्नै पर्छ तपाईँहरूको लागि, सुन्नुहोस्। This is what it says. यो भन्दछ। Verse 19 says, "Then they cried out to the Lord in their trouble, and he saved them out of their distress." अनि उनीहरूले समस्या सङ्कष्टको समयमा परमेश्वरतिर चित्कार गरे, अनि उहाँले उनीहरूलाई सबै समस्याबाट बचाउनुभयो। Now I want to draw your attention to verse 20. अब विशेष 20 पदलाई सुन्नुहोस्। It says, "He sent his word and healed them and delivered them from their destruction." परमेश्वरले यो इजरायलीहरूको विषय, it talks about the Israelites. It talks about the Israelites or what God did for them. यो इजरायलीहरूको विषयमा छ, अनि परमेश्वरले उहाँहरूका निम्ति के गरे भनेर। अनि 20 पदले भन्दैछ, उहाँले, परमेश्वरले आफ्नो वचन पठाउनुभयो र उनीहरूलाई चङ्गाई गर्नुभयो। अनि उनीहरूको हरेक नाश हुने स्थितिहरूबाट परमेश्वरले बचाउनुभयो। God delivered them from their destruction. How did he do it? By sending the word. कसरी चङ्गाई गर्नुभयो, कसरी छुटकारा दिनुभयो? परमेश्वरको वचनद्वारा। So it literally means This word of God and its promises, if taken seriously, त्यसले गर्दा यसले यो कुरा हामीलाई जनाउन खोजिरहेको छ कि यदि हामीले यो बाइबलमा लेखेको परमेश्वरको वचनलाई चाहिँ हामीले यसलाई आदरको साथ विश्वास गर्यौँ, यसलाई हामीले खेलवाड गरेनौँ, तर सिरियसली लियो भने it has the power to heal your diseases. यही वचनको प्रतिज्ञाले तपाईँ र मेरो शरीरमा चङ्गाई ल्याउन सक्दरहेछ। It gives us health. यसले हामीलाई स्वास्थ्य दिँदछ। And it even delivers us, the Bible says in verse 20, from destruction. यहाँसम्म 20 पदले त भनेको छ, नाश हुन आँटेको छौँ भने पनि नाशबाट पनि आज परमेश्वरको वचनले हामीलाई छुटकारातिर लाँदो रहेछ। What a mighty God we serve and what a mighty word we have in our hands. कति महान परमेश्वरलाई आज हामी सेवा गर्दो रहेछौँ अनि कति महान परमेश्वरको वचन आज हाम्रो हातमा छ। But do we realize this? Do we ever realize this? तर के आज हामी विश्वासीहरूले के यो कुरोलाई थाहा गरेका छौँ? We fall short of all that is there that God has promised for you and me. Even I do that at times. आज परमेश्वरको वचनले जुन चाहिँ स्तर, जुन चाहिँ प्रतिज्ञा हाम्रो निम्ति राखिदिनु भएको छ, आज हामी सबैजना त्यो स्तरदेखि चुक्दछौँ। हो, म पनि धेरैपल्ट चुकेको छु। As soon as something goes wrong physically, जब हाम्रो शरीरमा केही पनि अचानक शारीरिक केही समस्या भयो भने, the first thing we think is the doctor and the medicines. आज हाम्रो शरीरमा पनि केही कुरो के भन्नु माथि तल भयो भने प्रथम हामी के सोच्छौँ? डाक्टरहरू अनि दबाई पानी। I am not against medical science, no. I thank God for the doctors. I thank God for the medicine. Sometimes God has worked through them. I know that. म परमेश्वरलाई धन्यवाद दिन्छु, उनीहरूको म विरुद्ध गरेको होइन। हाम्रो डाक्टरहरूको लागि, हाम्रो दबाई पानी, हाम्रो मेडिकल साइन्सको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। यो द्वारा पनि आज धेरैले तपाईँ हामीले चङ्गाई भनौँ या तपाईँ हामीलाई राहत मिलेको छ। But how seriously do we take the word of God when it says the word has the power to heal you? तर जब परमेश्वरको वचनले चाहिँ भन्दो रहेछ, यो वचनमा त्यो शक्ति छ, जुन चाहिँ शक्तिको कारणले, वचनको शक्तिको कारणले गर्दा, कारण यो शक्तिको वचन हो, यसले तपाईँलाई तपाईँको स्वास्थ्य दिन सक्छ, तपाईँलाई चङ्गाई गर्न सक्छ भन्दा चाहिँ हामीले यसलाई कतिको सिरियसली लिँदछौँ? When a doctor says, "Take this medicine three times a day," we follow it religiously. जब डाक्टरले भन्दछ कुनै पनि दबाई तिमीले यो दिनमा तिनपल्ट खानापछि खानु भन्यो भने हामीले कति त्यो नियमलाई भङ्ग नगरिकन लिने गर्छौँ? Do we do the same thing with the word of God? के तर तपाईँ र मैले त्यही कुरो गर्छौँ परमेश्वरको वचनसँग? If your pastor says, "Read the word an hour in the morning every day and in the evening before you go to sleep," do you do it? Do we do it with all of our heart? यदि तपाईँको पास्टर बुवाले या तपाईँको कसै अगुवाले हरेक बिहानी 1 घन्टासम्म परमेश्वरको वचन मनन गर अनि बेलुकी पनि सुत्नुभन्दा अगाडि परमेश्वरको वचन पढ भन्दा के हामीले त्यसलाई साँच्ची नै गर्छौँ? Doctor said take it three times before food, after food, we do everything accordingly. जब डाक्टरले कुनै पनि दबाई खाना अगाडि, खाना पछि यसरी लिनु भन्यो भने त्यसलाई हामीले एक एकबाट घरि हेर्दै समय हामीले कायम गर्दछौँ। If only we were that serious and more serious with our prayers, with our worship, and especially with the Word of God, how much more our lives would be changed forever. यदि त्यत्तिकै सिरियसली त्यही प्रकारको हेराइ, विचार र सोचाइमा यदि हामी चाहिँ प्रार्थनाहरूमा, हाम्रो आराधनाहरूमा अनि आजको वचन अनुसार वचनहरूमा त्यत्तिकै ध्यानपूर्वक, त्यत्तिकै हामी आज्ञाकारी बनेको भए अहिलेसम्म तपाईँ र मेरो जीवनमा, स्वास्थ्यमा, आत्मा, प्राण, शरीरमा भन्न चाहन्छु, कति चाहिँ उन्नति भइसक्थ्यो होला। So this is a word that shakes us. र मलाई लाग्दछ यो वचनले आज हामीलाई एकचोटि झकझकाइरहेको छ। Further, Let's go to Proverbs chapter 4, 20 to 22. There are so many things I want to share, but I'm just going to take a few things. धेरै कुरो बाँड्नु छ, तर एउटा दुईटा कुरो मात्र म तपाईँको अगाडि राखिरहेको छु। हितोपदेशको 4को 20, 21, 22ले यसो भन्दछ। I'm not going to read everything, but I'm going to explain it in English and Nepali. सबै कुरो म पढिरहँदिनँ, तर 20, 21, 22लाई म तपाईँको अगाडि के कुरा स्पष्टीकरण दिन चाहन्छु। The Bible says, "Give attention to my words." That's what the Lord is telling. परमेश्वरको वचनले भन्दछ 20 पदमा, मेरो वचनमा ध्यान they. Incline your ear to my sayings. मेरो भनाइहरूमा परमेश्वरले भन्नुहुन्छ, जुन चाहिँ परमेश्वरको वचनमा पाउँछ, कान थाप। Do not let them depart from your eyes. त्यसलाई, यो वचनलाई तेरो आँखादेखि भन्नु, तेरो आँखाको अगाडि राख त्यसलाई, अथवा वचनलाई हेर, वचनलाई पढ, मनन गर भन्न खोजेको छ। Keep them in the midst of your heart. तिम्रो हृदयको बिचमा, हृदयमा परमेश्वरको वचनलाई राख, जोगाई राख। For they are life to those who find them. कारण जसले यो वचनहरूलाई पाउँदछ, उसको निम्ति यो जीवन अरे, and health to all their flesh. अनि उनीहरूको शरीरको निम्ति यही वचन चाहिँ के अरे? स्वास्थ्य अरे, स्वास्थ्य। Now let me spend some time here. अब यसमा म 2-3 मिनटमा समय बिताउन दिन आओस्। First, the Bible says, "Give attention to the word of God." प्रथम चाहिँ बाइबलले भन्दछ, परमेश्वरको वचनमा ध्यान they. What it means is giving undivided attention. ध्यान दिएको मतलब चाहिँ ध्यान यताउता बाँडिनु भएन। Sometimes you are in the church, you are in the fellowships, or you might be listening to a preacher. हुनसक्छ तपाईँ कोही बेला मण्डलीमा हुनुहुन्छ, कोही बेला तपाईँ चर्चमा वचन सुनिरहेको होला, कोही बेला तपाईँको कसैको वचन कहीँ पनि सुनिरहेको होला, कुनै प्रभुको दासको। Or even when you are having your own devotion, you are going through the word. या तपाईँ आफ्नो व्यक्तिगत प्रार्थनामा तपाईँ वचन खोलेर पढिरहेको हुन्छ। When you are reading the word, we are listening to the word, and at the same time, we are thinking of shopping. We are thinking of what to eat, what to cook. कोही बेला यस्तो पनि हुन्छ, वचन पनि सुन्दैछौँ, वचन पनि पढ्दैछौँ, तर सँगसँगै हामी अब भरे चाहिँ के खानुपर्ने, भरे के पकाउनु पर्ने, अब बजार जानुपर्छ मैले। We are thinking of friends. हामी साथीभाइलाई सोचिरहेको छौँ, and we think we are reading the word of God. अनि हामी चाहिँ भन्छौँ, म चाहिँ परमेश्वरको वचन पढिरहेको छु। That is a joke. यो चाहिँ एउटा खेलवाड हो। Yes, I'm also human. हो, म पनि एउटा मान्छे हो। A lot of temptations come. A lot of distractions come when we are listening to the word, when we are reading the word. धेरै किसिमको परीक्षाहरू आउँदछ। ध्यान भङ्ग गर्ने भन्ने हो भने सोचाइ विचारहरू आउँदछ, जब हामी वचन सुनिरहेका हुन्छौँ, वचन पढिरहेका हुन्छौँ। And we say, "Where is health? Where is healing? Where is the benefits of the word of God?" अनि हामी चाहिँ भन्ने गर्छौँ, खै त परमेश्वरको वचनको प्रतिज्ञा, चङ्गाइको, स्वास्थ्यको, उन्नतिको? But the Bible first says, "Give undivided attention to my word." तर वचनले पहिला भन्दछ, ध्यान भङ्ग नगरिकन, ध्यानलाई यता र उता नगरिकन, एकै ध्यानमा तैँले मेरो वचनलाई ध्यान they. And number 2, it says, "Incline your ear to my sayings." दोस्रो, परमेश्वरको वचनले भन्दछ, मेरो वचनहरूमा तैँले के दे? आफ्नो कान थाप। You know, whenever we are talking of inclining our ear, जब पनि हामीले आफ्नो कान थाप्ने कुरा गर्दछौँ, we do it this way. हामीले जहिले पनि कान थाप्दा यस्तो गर्छौँ, होइन? We don't go away from the one we are speaking to. We go near. Even if we have to go down, we go down and listen to what the other person has to say. जब हामीले ध्यान दिने कुरा गर्दछौँ, कान थाप्ने कुरा गर्दछौँ, जहिले पनि हामी त्यो बोल्ने मान्छेदेखि हामी टाढो जाँदैनौँ, तर झुक्नै परे पनि बरु झुक्छौँ अनि कान थाप्दछौँ त्यो मान्छेको कुरालाई सुन्नलाई। Number 1, it talks about humility and submission to the word. कान थाप्नाले चाहिँ के बताउँदो रहेछ?
नम्बर 1, नम्रता अनि त्यो वचनको अधीनतामा बस्नु। And it also talks about a teachable spirit in you. अनि जब हामी कान थाप्दछौँ, त्यसले बताउँदछ कि आज हामी शिक्षा लिन सक्नेहरू, because there are so many Christians in this world, we just can't teach them. They think they know everything. And this is a big problem in our churches today. कारण धेरै इसाईहरू छन्, उनीहरूले कान थाप्न सक्दैनन्, कारण उनीहरूले सोच्दछ कि आज मलाई कहिले सिकाउनु पर्दैन, मैले सिकिसकेँ। अनि यो चाहिँ आज हाम्रो मण्डलीको निम्ति ठुलो समस्या हो। Number 3, 3 number, the Bible says, do not let them depart from your eyes. That is, fixed on the promises and not wavering or not doubting. तेरो आँखाको अगाडिबाट त्यसलाई जान नदे भनेको मतलब चाहिँ हाम्रो आँखा चाहिँ परमेश्वर र परमेश्वरको वचनहरूमा टक लगाएर, भनौँ परमेश्वरको वचनमा, परमेश्वरको प्रतिज्ञाहरूमा आज हाम्रो ध्यान हुन पर्छ। यता र उता बतासले बत्तिँदा बत्तिने होइन, तर शङ्का गर्ने पनि होइन। आँखाको अगाडि राखिरहनु भनेको मतलब त्यसलाई हामीले पक्रिरहनु, त्यसलाई विश्वास गरिरहनु। To keep in front of our eyes means to keep on holding unto the promises of the word of God and not letting it go at any cost. Today, my dear brothers and sisters, प्रिय दाजुभाइ दिदीबहिनीहरू, you might be going through some situation or circumstances in your life. हुनसक्छ तपाईँ अहिले वर्तमानमा कुनै समस्या, कुनै परिस्थितिबाट गुज्रिरहनु भएको छ। Don't doubt the promises of God for you. यस्ता समयहरूमा परमेश्वरको जुन चाहिँ प्रतिज्ञाहरू छ तपाईँको लागि, यसलाई तपाईँले शङ्का नगर्नुहोस्। This is the word, this very word has carried you thus far, and it has enough strength to carry you through your circumstances and situations. यही वचनले तपाईँलाई अहिलेसम्म, तपाईँलाई थाहा होस् या नहोस्, सम्हालेर बोकेर यहाँसम्म ल्याएको छ। अनि यसमा काफी सामर्थ्य छ तपाईँको वर्तमानको समस्याबाट पनि पारी लानलाई। Hang on there. Hang on to the word of God. तपाईँ त्यो वचनमा झुन्डिनुहोस्, झुन्डिरहनुहोस् त्यो प्रतिज्ञाहरूमा। And it says, keep them in the midst of your heart. अनि भन्दछ, यो वचनलाई चाहिँ तेरो हृदयको बीचमा राखिराख। It's from the heart that the issues of life spring forth. आज वचन अनुसार जीवनको फोहरा चाहिँ हाम्रो हृदयबाटै निक्लन्दछ अरे। The Bible goes on to say that heart of man is most deceitful. वचनले यो पनि भन्दछ कि आज मानिसको हृदय चाहिँ सबसे छली हो अरे। To save this deceitful heart, we need to keep the word of God in our heart. आज यो छली हृदयलाई परिवर्तन गर्न या बचाउन हो भने चाहिँ तपाईँले त परमेश्वरको वचनलाई आफ्नो हृदयमा राखिरहन पर्छ। Another point I want to share. अर्को बुँदा पनि म तपाईँसँग बाँडिहाल्न चाहन्छु। Psalm 119 verse 11 says, भजन सङ्ग्रह 119को 11 पदले यसो भन्दछ, Your word have I hidden in my heart that I might not sin against you. हे प्रभु, मैले तपाईँको वचनलाई मेरो हृदयमा लुकाइरहेको छु ताकि म तपाईँको विरुद्ध पाप नगरौँ भनेर। Verse 9 says, how can a young man cleanse his way? एउटा जवान मानिसले, 9 पदले भन्दछ, आफ्नो बाटोलाई भनौँ कसरी या हृदयलाई कसरी शुद्ध राख्न सक्दछ? By taking heed according to your word. तपाईँको वचनलाई सुनेर आज्ञा पालन गरेर। Do you want to overcome sin, temptations? के तपाईँ आफ्नो जीवनमा आइरहेको परीक्षाहरूमाथि, पापमाथि के तपाईँ विजयी बन्न चाहनुहुन्छ? The word clearly said in verse 11. वचनले भजन 119को 11ले स्पष्ट भनेको छ, Your word I have hidden in my heart that I might not sin against you. तपाईँको वचनलाई मैले मेरो हृदयमा लुकाइरहेको छु ताकि म तपाईँको विरुद्ध पाप नगरौँ भनेर।
Today, whenever there is a temptation, जब पनि आज तपाईँ र मेरो जीवनमा परीक्षा आउँदछ, if the word is in your heart, परमेश्‍वरको वचन तपाईँको हृदयमा छ भने, it makes a way of escape for you. त्यो लुकाएको वचनले चाहिँ नि तपाईँको निम्ति त्यो परीक्षादेखि भाग्ने बाटो तेर्साइदिन्दछ। Just because you are tempted does not mean you have to fall into the temptation. तपाईँलाई परीक्षा आयो भन्दैमा त्यो परीक्षामा तपाईँ गिर्नै पर्छ भन्ने छैन। Now, under this, I want to add something interesting. अब यति बेला म एउटा अचम्मको, भनौँ, एउटा मनपर्ने कुरा पनि म थपिदिन चाहन्छु। त्यो चाहिँ के हो भने, a lot of people, especially young ones, ask, is it wrong to do this? Is it wrong to do that? विशेष जवानहरूले सोध्ने गर्छ नि, कि यो गर्नु ठिक होइन, कि त्यो गर्नु ठिक होइन? Is it wrong for me to go to a certain place? कुनै एउटा जग्गामा जानु कि त्यो भुल हो र भनेर हामी सोध्छ। Is it wrong to go for rave parties? कि त्यो उत्ताउलोपना र संसारको, भनौँ, नहुनुपर्ने कुराले भरिएको पार्टीहरूमा जान के आज हामीलाई बाइबलले मनाइ गरेको छ र भनेर पनि सोधिदिएको छ। के हामी जान सक्दैन? के can't we go there? Is it wrong to drink? Is it wrong to smoke? के आज पिउनु, धक्क भनौँ न, रक्सी पिउनु भुल हो, नराम्रो हो, सिगरेट खानु नराम्रो हो र भनेर सोध्ने गर्दछन्। So many say, why is it wrong to go with unbelieving friends? धेरैजनाले भन्ने गर्छ, आज हामी अन्य मित्रहरूसँग किन हामी लाग्नु हुँदैन? Yes, we have friends, even I have. हो, हाम्रो पनि साथीहरू छ, मेरो पनि छ। But I'm talking about especially love relationships which people want to ask these days. तर आज मैले विशेष गरी यो प्रेम सम्बन्धीको कतिवटा कुरोहरू विषयमा मैले भनिरहेको छु, जुन चाहिँ आज धेरै जवानहरूले सोध्ने गर्दछ। That is not my topic. That's a big one which I will deal with some of these days. हुन त यो चाहिँ आज प्रेम यौवन विषयमा एउटा ठुलो विषय छ, अनि आज त्यसको विषयमा म चर्चा गरेको होइन, कुनै अर्को दिनमा चर्चा गर्नेछु, कारण यसमा समय छैन। But I am talking about the word of God. र आज चाहिँ म खालि परमेश्‍वरको वचनको विषयमा मैले बोलिरहेको छु। So I want you to read 1 Corinthians 10:31, पहिलो कोरिन्थी 10:31 र कोलोसी 3:17, र कोलोसी 3:17 तपाईँले पढ्न पर्छ। I am reading these two verses as fast as I can. म यो दुईवटा पदलाई छिटो छिटो गरेर तपाईँहरूको अगाडि पढिरहेको छु। 1 Corinthians 10:31 says, पहिलो कोरिन्थी 10:31 ले यसो भनेको छ, "Therefore, whether you eat or drink or whatever you do, do all to the glory of God." यो पदले भन्दछ, त्यसले गर्दा हे दाजुभाइ दिदीबहिनी हो, तपाईँ खानुहोस् या पिउनुहोस् या तपाईँले जे पनि गर्नुहुन्छ, सबै कुरो परमेश्‍वरको महिमाको निम्ति गर्नुहोस्। Colossians 3:17, अनि कलस्सीको 3:17 ले यसो भन्दछ, कलस्सी 3:17, Colossians 3:17 says, "And whatever you do in word or deed," तिमीले जे पनि गर्दछौ, बोली वचनमा या कुनै कार्यमा काम गरेर, "do all in the name of the Lord Jesus," सबै कुरो ख्रीष्ट येशूको नाउँमा गर, "giving thanks to God the Father through him." परमेश्‍वर पितालाई येशूद्वारा धन्यवाद दिँदै। So, but the question is, त्यो गर्दा एउटा प्रश्न आउँछ, when people ask, "Can I do this? Can I do that?" जब मानिसहरूले सोध्दछ, म यो गर्न सक्छु, म यो गर्नु हुन्छ कि हुँदैन? Can I go there? के म त्यो जग्गामा जान सक्छु? Can I make friends with him or her? त्यो भाइ या बहिनी या दाजु या दिदीसँग म के साँठगाँठ हुन सक्छु? Can I go to that prom? के म त्यो ठुलो मतपात भएको पार्टीमा म जान सक्छु? No? When people ask different questions these days, मानिसले धेरै कुरोहरू आज सोध्छ। They ask, "Why can't I drink? Why can't I smoke?" धेरैले सोध्ला। वचन थाहा नहुनेले प्रायः यस्तो सोध्दछ, किन म पिउन सक्दिनँ? किन म धूम्रपान गर्न सक्दिनँ? थुप्रै छ उत्तर। There are lots of answers to it. But the two simple answers are, तर आज दुईवटा साधारण उत्तर म तपाईँलाई दिइरहेको छु।
And because my topic is the effect of the word of God, कारण मेरो विषय चाहिँ परमेश्वरको वचनको प्रभाव। And I talked about if you have word, you can overcome sin. अघि भर्खर मैले तपाईँलाई भने, तपाईँको जीवनमा वचन छ भने तपाईँले पापलाई जित्न सक्नुहुन्छ। So, according to 1 Corinthians 10:31, which we read just now, त्यो गर्दा अहिले भर्खर जुन चाहिँ हामीले पहिलो कोरिन्थी 10:31 पढ्यौँ and Colossians 3:17, कोलोसी 3:17, you see two principles which will help us to decide and direct our actions as Christians. यहाँ हामीले दुईवटा सिद्धान्त देख्दछौँ, जुन चाहिँ सिद्धान्तहरूले चाहिँ तपाईँ र हामीलाई, हामी इसाईहरूलाई केही कुरो गर्न भन्दा अगाडि त्यसले आज हामीलाई मार्गनिर्देशन गर्दछ। Now, first is, we must do all things to the glory of God. प्रथम चाहिँ रहेछ पहिलो कोरिन्थी अनुसार हामी जे पनि गर्छौँ परमेश्वरको महिमाको निम्ति गर्न पर्छ। Do all to the glory of God. कोरिन्थीले भन्यो, जे पनि गर्छ परमेश्वरको महिमाको निम्ति गर। And Colossians said, अनि कोलोसीले चाहिँ भन्यो, we must do all things in the name of the Lord Jesus, giving thanks to the Father. अनि तिमीले जे पनि गर्छौ, खान्छौ, पिउँछौ, जे पनि गर्छौ, ख्रीष्ट येशूको नाउँद्वारा परमेश्वर पितालाई धन्यवाद दिँदै गर। So now, your question. अब यति तपाईँको प्रश्नहरू छ, के म यो गर्न सक्छु? के म त्यहाँ जान सक्छु? के यसमा मैले हात हाल्न सक्छु? Now the question is, can I go there? Can I put my hand into this thing? Can I eat this, drink this? The answer is very simple. उत्तर एकदमै साधारण छ। If by what you are doing you can glorify God, give thanks to Him, that's fine. यदि तपाईँले जे गरिरहनु भएको छ त्यो कार्यबाट तपाईँले परमेश्वरलाई महिमा दिन सक्छ भने, उहाँलाई नै धन्यवाद दिन सक्नुहुन्छ भने, if you can do it in His name, उहाँको नाउँद्वारा तपाईँले गर्न सक्नुहुन्छ भने मलाई केही भन्नु छैन। सो एक्जाम्पल, त्यो एउटा नमुना स्वरूप, you have a question regarding a smoking, drinking party. तपाईँकोमा यदि एउटा प्रश्न छ, जुन चाहिँ प्रश्नमा चाहिँ छ कुनै एउटा पार्टीको कुरा र मोज मजाको, जहाँनिर चाहिँ मदपान, धुम्रपानमा तपाईँ सामेल हुन गइरहनु भएको छ, can you glorify God from that? I ask you. म तपाईँलाई प्रश्न गर्छु, त्यस्तो कुराहरूमा के तपाईँले परमेश्वरलाई महिमा दिन सक्नुहुन्छ? नो, तपाईँले गर्नु सक्नुहुन्न। Can you thank God for what you are doing? जे कुरोमा तपाईँले त्यो घिनलाग्दो कुरोमा हात हालिरहनु भएको छ, त्यसमा के तपाईँले परमेश्वरलाई महिमा दिन सक्नुहुन्छ, धन्यवाद दिन सक्नुहुन्छ? सक्नुहुन्न। You can't. So don't do it. It's so simple. त्यही कारण त्यो नगर्नुहोस्। यो यति साह्रो सजिलो छ। That's why I said there is the victorious effect of the word of God. It can save you in every situation. त्यही गर्दा म तपाईँलाई अघि भनिरहेको छु, अघिदेखि नै परमेश्वरको वचनमा हरेक किसिमको परिस्थितिमाथि, पाप र भनौँ परीक्षामाथि विजय गराउने शक्ति यो परमेश्वरको वचनमा छ। That's why he said right in the beginning, Psalmist said, त्यही गर्दा भजन सङ्ग्रह लेख्ने त्यो सुरुमै मैले तपाईँलाई पढेँ, उसले भन्यो, मैले तपाईँको वचनलाई मेरो हृदयमा लुकाएको छु ताकि म पाप नगरौँ भनेर। That's the reason he said, thy word have I hidden in my heart that I might not sin against thee. That I might not sin against thee. This is one of the effects of the word of God. यो चाहिँ हो परमेश्वरको वचनको एउटा ठुलो प्रभाव। There are so many other effects I could talk to you about. परमेश्वरको वचनको अरू फाइदाजनक प्रभावहरूको विषयमा म अझै तपाईँहरूसँग कुरा गर्न त सक्दथेँ, but I think I have run out of time. मलाई लाग्दछ मैले मेरो अब समय धेरै कम्ती भएको छ। But this one thing I want to read and end. तर यो एउटा कुरा चाहिँ म पढेर अन्त्याउन चाहन्छु। Psalm 119 verse 130. भजन सङ्ग्रह 119, भजन सङ्ग्रह 119 को 130 पद। It says like this. This is what the word of God says. परमेश्वरको वचन यसो भन्छ, The entrance of your words gives light. तपाईँको वचनको प्रवेशले ज्योति दिँदछ। It gives understanding to the simple. अनि यसले आज साधारण दिमाग भएकाहरूलाई यसले के दिन्छ अरे? बुझाइदिन्छ, बुझ्ने शक्ति दिँदो रहेछ। This shows the mental effect of the word of God. यसले चाहिँ के देखाउँदो रहेछ? आज परमेश्वरको वचनले चाहिँ हाम्रो मन, कल्पना, सोचाइको यो जुन चाहिँ संसार छ, यसलाई पनि के दिँदो रहेछ? प्रभाव पार्दो रहेछ। The entrance of God's word gives light. परमेश्वरको वचन जब हाम्रो जीवनमा आउँछ अरे नि, it gives light to your understanding. परमेश्वरको वचनले चाहिँ नि जब तपाईँको जीवनमा प्रवेश गर्छ, यसले तपाईँको बुझ्ने शक्तिमा पनि ज्योति हाल्दो रहेछ। So if you are going wrong and you didn't know, त्यही भएर तपाईँ कुनै एउटा भुल कुरो गरिरहनु भएको थियो, तपाईँलाई थाहा नै थिएन। When you receive God's eternal word, जब तपाईँले परमेश्वरको अनन्त जीवनलाई जब आफ्नो जीवनमा ग्रहण गर्नुहुन्छ, it suddenly throws light in your path. अचानक त्यो वचनले चाहिँ तपाईँको हिँडिरहेको तपाईँको बाटोमा त्यसले प्रकाश, ज्योति त्यहाँ दिँदो रहेछ। And you realize because now you get a new understanding. अनि त्यहाँ तपाईँले बुझ्नुहुनेछ, कारण तपाईँले उहाँ एउटा नयाँ बुझाइ आएको छ। You know, we all have a soul. हामी सबैजनाको हाम्रो प्राण भन्ने कुरा छ नि। Soul, by soul I mean our mind, our will, our emotions. प्राण भन्नाले चाहिँ हाम्रो मन, इच्छा, भावना। The word of God says in James chapter 1, if you read from 20 onwards, especially 21, याकुबको पत्री 1को 20 पददेखि पढ्नु, विशेष 21 पदले भन्दछ, the word of God can save your soul. That means it can transform your mind, your will, and even your emotions. Yakub 1को 21 अनुसार चाहिँ परमेश्वरको वचन चाहिँ त्यो वचन हो, त्यो बिउ हो, त्यो शक्तिशाली वचन हो, जसले तपाईँको मनलाई परिवर्तन गर्न सक्छ, तपाईँको इच्छा, तपाईँको भावना। That means it can change the way you think. यहाँसम्म कि परमेश्वरको वचनले अब तपाईँको सोच्ने धारालाई, सोच्ने प्रगतिलाई पनि यसले परिवर्तन ल्याउन सक्दो रहेछ। It can change us. यसले हाम्रा जीवनमा परिवर्तन ल्याउँदो रहेछ। That's why the word of God gives us not only information, it brings transformation. त्यसले गर्दा आज म भन्न चाहन्छु, परमेश्वरको वचनले जानकारी मात्र दिँदैन, यसले तपाईँ र मेरो जीवनमा परिवर्तन ल्याउँदछ। First, it brings the effect in our spirit. प्रथम चाहिँ यसले हाम्रो आत्मामा आफ्नो प्रभाव ल्याउँदछ। And when we listen and submit to the word of God more and more, अनि जब यो सुनेको र पढेको वचनको अधीनमा हामी अझै बेसी, अझै बेसी अधीनतामा आउँदछौँ, it changes our mind, our will and our emotion. यसले हाम्रो मन, हाम्रो इच्छा अनि हाम्रो भावनामा पनि परिवर्तन ल्याउँदछ। We won't know it unless we make a decision. हामी आफूलाई थाहा हुँदैन जबसम्म हामीले निर्णय लिइहाल्दैनौँ। But others will recognize the transformation in your life. तर तपाईँलाई थाहा नभए तापनि अरूहरूलाई चाहिँ, अरूले हेरिरहेका छन्, उनीहरूले चाहिँ तपाईँको जीवनमा परिवर्तन देख्दछ। So, always submit the word of God. त्यही कारण सधैँ परमेश्वरको वचनको अधीनमा रहनुहोस्। Read the word, read the word, I say again. परमेश्वरको वचन पढ्नुहोस्। फेरि म भन्दछु, पढ्नुहोस्। Take time to go through it. यसलाई मनन गर्नमा तपाईँले समय दिनुहोस्। And this word will one day carry you through. अनि यही वचनले तपाईँलाई एक दिन साह्रो गाह्रोको समयमा सम्हाल्नेछ अनि पारी लानेछ। God bless you in the reading of your word. परमेश्वरले तपाईँको वचन पढाइ अनि मननमा आशिष दिउन्। जय मसीह।